बढ्दो सवारी चाप र वर्तमान सडक अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले सन् 2012मा सडक विस्तार अर्थात् चक्रपथ विस्तारको योजनाहरू अघि बढायो। नेपाल चीन दैत्य मैत्री सम्बन्धलाई कायम राख्दै चीन सरकारले कोटेश्वर कलङ्की सडक खण्ड निर्माण गर्न अघि बढ्यो। फलस्वरूप 2013मा सुरुवात भई 2019मा कार्य सम्पन्न भई सञ्चालनमा आयो। यसरी नै कलङ्की वसुन्धरा सडक खण्ड पनि चीन सरकारले नै निर्माण कार्य अघि बढाउने योजना बढायो। तर विभिन्न समस्याहरू उत्पन्न भएको कारणले अझै सडक खण्डमा निर्माण कार्य अघि बढ्न सकेको छैन।
कोइलेर झरिसकेको छ शिरीषको फुलहरू। आधी त। अस्ति कस्तो दामी थियो यो।